नाता ए रगतको, नाता सम्बन्धको, नाता सम्बन्धको, नाता के छैन पो। नाता के छैन पो, नाता मित्रताको, नाता मित्रताको, नाता के छैन पो।
नमस्कार है बुबु।
ओहो नमस्कार भाइ नमस्कार। अनि कति कामले आयो त?
यसो बिरे बुबुकोसम्म आएको, यसो बुबुको हालचाल सोधौँ भनेर आएको नि।
बसो भाइ, जाउँ भित्रै गएर गफ गरौँ।
होइन होइन होइन, यतै बसौँ होला है, यस्तो शीतल पनि छ, यहीँ बसेर यसो कुराकानी गरौँला।
भाइले बस्नुहुन्छ त?
हजुर हजुर,
छोरी, ओ छोरी, सरलाई टुल ल्याउ त।
अन्त अहिले काम धमाधम हुँदैछ तपाईँको है?
यी भाइ रिटायर फौजी पर्यो, त्यसै बस्नु त कहाँ सकिने यार, त्यस्तै हो।
एकदम एकदमै राम्रो समयको सदुपयोग गरिरहेको छ है, एकदमै राम्रो छ।
यसो फुलको म्यानरिङ हुँदैछ भाइ। अनि सब हालखबर ठिकै?
नमस्कार, भाग्य आउनु राम्रोसँग पढ्नु है।
बिरेकोसम्म कति कामले आएको थियो त हो भाइ?
खै बुबु, अब अहिले पहाडको अवस्था यस्तै छ, पढेलेखा भए पनि रोजगार पाउन साह्रो छ। अब त्यही त हेर्नुहोस् न, बिरे बुबुको छोरा पनि परदेश जाने रे, यसो सहयोग गरौँ भनेर आएको। अब खै के गर्नु, आशै गर्छ अब।
ओहो ठिक हो ठिक हो, बडो स्वाद लाग्यो यार। मैले पनि कता कता सुन्दैछु, क्या नाम त्यो बिरेको छोरा दिल्ली जाने रे, त्यसैले होला मेरो केटा पनि हिजो आज नियासो देखिँदैछ हौ।
त्यही त हेर्नुहोस् न हौ बुबु, यिनीहरूको सम्बन्ध पनि मित्रता पनि नङ र मासु जस्तो छ है।
बच्चादेखि जवान भइसक्यो, अझै पनि योहरू फन्द्रा गाँसे चाहिँ हिँड्छ भाइ।
होइन हो बुबु, दुश्मनी गरेर टाउको लुकाई लुकाई हिँड्नुभन्दा त घनिष्ठ मित्रमा बाँधिएको पो राम्रो त।
त्यो पनि ठिकै हो, तर यो तिन भाइमा एक भाइ दिल्ली लागेपछि दुई भाइ घर बस्ने हो कि होइन, त्यो पनि चिन्ता छ यार।
होइन हौ बुबु, यिनीहरूको घनिष्ठ मित्रता देखेर त गाउँ समाजले पो सिक्नुपर्छ त, एकता के हो।
त्यो पनि सही हो। सर चिया पिएर जानुहोस् नानी,
होइन होइन बुबु, समय पनि निकै लामो बितिसकेछ होइन, कुनै दिन आउला फेरि त्यो अझै धेरै कुरा पनि गरौँला।
चिया पिएर जानु न सर।
अहिले समय पनि बितेछ। लु बुबु लाग्यो है, ल हुन्छ हुन्छ, लु लागे, हुन्छ हुन्छ, आउँदै गर्छु, यसरी भेटघाट गर्दै गरौँला है।
अच्छा चिया पिउनु हुन्न है? हुन्छ हुन्छ, आउँदै गर्नुहोस् है भाइ, आउँदै गर्नुहोस् है। हवस् हवस्, बडा स्वाद लाग्यो है भाइ, आउँदै गर्नुहोस्।
हुन्छ हुन्छ।
खै ढिलो भइसक्यो है, आशिष पनि आउँदैन त हौ।
त्यही त, त्यसलाई मैले अघि बोलाएको, खै टाइममा आउँदैन त्यो त।
त्यही त, अझ पनि ढिलो गर्छ त्यसले। आउँदै होला तर।
ओइ,
ए ठिक्कै आइपुगेछ, आइपुगेस्, बस्न।
हेर्न अलिकति लेट भयो, नरिसा है।
किन रिसाउनु, भोलि यो हामीलाई छोडेर गइ त हाल्छ, हामीलाई बढी हुने भयो त है।
होइन हौ, त्यो दिल्ली नगएर यतै केही गर्ने अप्सन छैन?
साथी के गर्नु खै, अहिले डिग्री भएर के गर्नु, पैसा काम छैन। तोहरूलाई थाहै छ त घरको सिचुएसन होइन। म पनि मेरो इच्छाले त कहाँ गएको त, तोहरूलाई छोडेर जानु कहाँ मन छ त हौ मलाई पनि लाटा। अब घरको अवस्था नै यस्तो छ, तोहरूलाई थाहै नै छ होइन। अब आमा बाबाले मेरो पढाइमा सबै खर्च गर्नुभयो, मेरो पनि त कर्तव्य होइन र केही गर्नुपर्ने अब।
अँ, यसको कुरा पनि ठिकै हो।
तँहरू सेन्टिमेन्टल नहुन अब।
त्यस्तो होइन नि, बरु त उता गएर हामीलाई भुल्नु चाहिँ बेल लाउँदैनस् होला है।
हो, यसको कुरा पनि ठिकै हो।
त्यस्तो कहाँ हो साथी, तँहरूलाई कहाँ बिर्सिनु सक्छु म? तँहरू त सेन्टिमेन्टल भइस् नि हौ। बरु ज्याम गरौँ न ल, भोलि म गइ त हाल्ने हो।
त्यसै गरौँ।
ल ल, म गिटारले नि अन्त।
साथी सङ्गी सबै भयो छुट्ने बेला, आउनु छ जानु छ दुनियाँको यही हो खेला। साथी सङ्गी सबै भयो छुट्ने बेला, आउनु छ जानु छ दुनियाँको यही हो खेला।
ओहो, टाइम पनि निकै गएछ हो। हामी अब अहिले जान्छौँ, भोलि बिहान छिटो आउँछु नि ल, होइन?
ए ल ल ल ठिकै छ, ज्यादा टेन्सन चाहिँ नले केटा हो ल।
जाउँ जाउँ हामी पनि।
ल ल, केही छैन।
तँ पनि भोलि जाँदैछस्, राम्रोसँगले छिटो पुग्दै, फेरि गाडीले छोडिराख्नु भोलि।
ल ल बिहान चाहिँ छिटो आइदिए ल।
ल ल ल ल।
रेसपको बाउ, सुन्नुहोस् न, कि त्यसलाई नपठाउँ हौ, त्यसले पकाएर खानु पनि जानेको छैन।
त्यो त हो नि। फेरि त्यसलाई हाम्रो घरको अवस्था पनि सबै कुरो थाहै छ। फेरि त्यो पढालेखा पनि छ, सही के हो गलत के हो त्यसलाई सबै कुरो थाहै छ। तिमी आफै सोच न, हाम्रो पहाडमा पढेकाहरू कति बेकारी भएर बसेका छन्। भोलि त्यो जाने पक्का भइसक्यो। जानेमा त्यसको मन किन बिगारिदिनु? भयो अब सुतौँ।
हुन्छ, सुतौँ त त्यसो।
खै केटा हो, ढिलो भयो ढिलो भयो, छिटो गर न हौ, गाडी पनि आउन आँटिसक्यो।
ल ल ल आएँ आएँ। ल ल यसको सामानहरू के भएको रहेछ?
ढिलो तोडेछ, ढिलो नगर न हौ।
आएँ आएँ, सामानहरू ल्याएर भन्छौ।
साथी आज त जाँदैछस्, आफ्नो ख्याल राख है।
उता गएर फेरि हामीलाई बिर्सिलास् नि फेरि।
कहाँ हो तँहरूलाई कहाँ बिर्सिनु सक्छु म? बरु उता राम्रो भयो भने तँहरू पनि आइज न होइन, भइहाल्छ।
भइहाल्छ नि, बरु उता गएर फोन चाहिँ गरिहाले।
ए ल ल
साँच्ची रे, उता पुगेर फोन गरिहालेँ फेरि।
ल ल गर्छु नि, पुग्नु बित्तिकै गर्छु नि।
लु भाइ छिटो गर, ढिलो भयो। हुन्छ हुन्छ दा।
हुन्छ हुन्छ दा।
खोइ सामानहरू के के छ ल्याऊ।
हेलो।
हेलो ओए,
अँ ऋषभ, सुन्न, दिल्लीमा त पुरा भाइरस फैलिएको न्युजमा त डेली देखाइरहन्छ नि। हामीलाई त तेरै सुर्ता लागिरहन्छ नि।
नसुर्ता न, म सेफै छु। हामी बसेकोमा त त्यस्तो डर छैन नि अहिले।
अँ तैँले त भन्छस् नि, र पनि म र शिशिर त तेरै कुरा गरिरहन्छु नि।
भन्दामा पनि शिशिर कस्तो छ हौ? त्योसँग बात नभएको निकै दिन भइसक्यो। त्यसको फोन के भएको छ हौ?
सायद नेटवर्कले होला, अस्ति त्यसको फोन झऱ्यो पनि भन्दै थियो, त्यही कारण पनि होला। अन्त अर्को कुरा सुन्न, यहाँ त भाइरसको डरले त्यति भेटघाट नगर्ने कुरा पो चल्दैछ त हौ।
भाइरस चाहिँ यता पनि बढ्दैछ, न्युजतिर पनि पुरा बढेको देखाउँदैछ हो। तर हाम्रो ड्युटी चाहिँ अहिलेसम्म रोकिएको चाहिँ छैन। सुन त, मेरो ड्युटी जाने टाइम पनि भयो हो। अन्तखेरि शिशिरलाई पनि कल गर्नु भन्दैन ल। ल ल।
ल ल ल ल ल, म भनिदिन्छु नि शिशिरलाई। ल अन्त तँ पनि सेफ बस है। ल ल।
ओफ, के गरम हो म।
She got me going psycho. She got me going down, down, down.
Hello
Hello hello, ओइ रेशम।
ओइ शिशिर, तँलाई त मैले कम्ता कल गर्न ट्राई गरिनँ त।
अनि सर मेन मेरो फोनको नेटवर्क पुरा डिस्टर्ब हुँदैछ नि हौ। त्यही माथि यता पनि त अब कोरोनाको पोजिटिभ पुरा बढ्दैछ नि बिस्तारै। त्यही माथि गाउँमा अब उयो कोरोना त्यो पोजिटिभ बढेर त गाउँमा पुरा आतङ्कित बढ्दै उयो हुँदैछ। त्यही त फोन गरी रिचार्ज गर्नु पनि अब गाउँको मान्छेहरू पुरा कोरोना डरले अन्त रिचार्ज गर्नु पनि मानेकै छैन।
ओइ हेर्न, मेरो त ड्युटी पनि रोकियो नि हौ। यता त पुरा पोजिटिभ केस भयो हो। अन्तखेरि हामी बसेको बिल्डिङमा पनि त इन्फेक्टेड भयो। अन्त अब हामी चाहिँ सबैजना स्वाब टेस्ट गर्न जान आँटेको, भरे कल गर्छु नि ल। अन्तखेरि आशिषलाई पनि भन्दैन।
ल हो, ल ल ल, राम्रोसँग चेकअप गराए, फेरि राम्रोसँग टेस्ट गराए। ल ल ल ल। आशिष,
ओए ए खाइज न बस।
ब्याड न्युज नि हौ।
किन के भएछ?
तँलाई रेसपले कल गरेको छैन?
खोइ मलाई त गरेको छैन त त्यसले।
मलाई अस्ति गरेको थियो कि त्यो बसेको बिल्डिङमा पोजिटिभ भएछ नि हौ।
ला हो र,
अनि होइन, त्यसले ठिकै कल गर्यो नि हौ।
ला हो र, नउठा नउठा
अनि नउठाउनु,
नउठा नउठा।
फेरि गरेँ नि त्यसले,
के गर्नु त, उठाइदिएन नि त, के भन्नु छ होला त्यसलाई इम्पोर्टेन्ट कुरा?
उठाइदिनु। हेलो,
हेलो ओइ, अब तँलाई त कम त कल गरिनँ त मैले।
ए होइन, फोन चार्जमा दिएको थिएँ कि म बाहिर थिएँ नि त।
सुन्न, उयो यहाँ त अब पर्सिदेखि लकडाउन हुने रहेछ हो। अन्त म त भोलि अब घर आउँछु, घरतिर पनि भने हो। म भोलितिर आउँछु नि ल। ल ल ल, म पछि गर्छु नि, म अहिले प्याकिङ गर्दैछु। ल ल ल ल।
के भन्यो त्यसले?
त्यो भोलि आउँदैछ अरे नि हौ। हामीलाई त प्रब्लम हुने भयो त हौ।
ला हो र,
मलाई त घरमा भन्दै थियो त्यो अब उताबाट आएपछि त त्योसँग ज्यादा उयो नगर्नु, दिल्लीबाट आएको, घरबाट भनेको भनेको छैन मलाई त।
मलाई पनि त्यही छ नि साथी, मेरो पनि घरमा त्यही छ नि प्रब्लम। मलाई पनि मेरो बाबा र आमाले त्यसै भन्दैछ।
ला के गर्नुपर्ने हो है?
त्यही त। आहा, त्यो त उताबाट आएपछि त सिधै हाम्रोमा आउँछ, उता हामी भएकोमै। बरुभन्दा त्यो आएको बेला भेट्नु नभेटौँ होला हौ। फेरि त्यसले कल गरेर हिँड्यौँ, त्यसले न अलिक कल पनि उयो नगरौँ, अभोइड गरौँ न कल पनि।
फेरि मनले मान्छ र?
अब के गर्नु साथी, अब समय यस्तो छ।
ल त्यस्तै गरौँ, तँ पनि कल नउठा, म पनि उठाउँदिनँ,
त्यसै गरौँ।
त्यसलाई भेट्नु पनि नजाउँ है।
त्यसै गरौँ हौ। फेरि त्यो आएपछि त अब सिधै 14 दिन क्वारेन्टाइन बसिहाल्छ। त्यो त्यति साह्रो भेटघाट पनि हुँदैन, किनभने गाउँको मान्छेले पनि दिँदैन अहिले।
ल अब त्यसै गरौँ। ल अब है आफ्नो आमा बाबाको कुरा पनि त सुन्नै पर्यो। ल अब त्यसै गरौँ है।
ल ल,
रड्डी भयो नि हौ।
अनि अब के गर्नु, सिचुएसनै यस्तो छ। ल साथी, अब टाइम पनि भयो हो, रात पनि पर्न आँट्यो, म जान्छु नि ल।
ल।
भारत में कोरोना वायरस के मामले लगातार तेज गति से बढ़ते जा रहे हैं और रोज ही इसका नया रिकॉर्ड भी कायम हो रहा है। बीते 24 घंटों में भारत में कोरोना संक्रमण के 40,000 से अधिक नए मामले सामने आए हैं। अब 1,22,793 पहुंच गई है।
नाना, यहाँ त अलिक छिटो हुनुपर्छ है, यहाँको भाइ त अस्ति पनि ज्वरो पाइरहेको छ नि।
अँ सुनेको थिएँ ज्वरो आएको छ भनेर। जाउँ छिटो, नबसौँ, सबै डराउँदैछ हो त, जाउँ
त्यो त सबै डराउँदैछ यहाँको मान्छेहरू।
ए नानीहरू सुन न, नानीहरूसँग सानो एउटा सरसल्लाह गरौँ भनेको थिएँ।
होइन होइन अङ्कल, के बात थियो त्यहीँबाट भन्नुहोस् न।
होइन नानी, तलै घरमै बसेर यसो सरसल्लाह गरिदिएको भए हुन्थ्यो। आउनुहोस् न तलै घरमै जाउँ।
जाउँ।
होइन अङ्कल, आज अलिक ढिलो भयो कि भोलितिर आउँछु नि ल।
कस्तो कस्तो समय आयो, सहयोगको त कुरै छोडौँ, मान्छे बोल्नु धरी पनि डराउँछन्।
कहाँ भोलि त आउनु हुँदैन नि हौ, त्यसै भए नानीहरूलाई पनि कहाँ पठाउनुहुन्छ त हौ?
कहाँ मैले पनि आउनु त आउँदिनँ नि, त्यसै भनिदिएको मात्रै हो नि।
ल नानी गइहाल गइहाल ल, तिम्रो बाबा आमाले देख्यो भने अहिले मलाई फेरि मार्छ। जाऊ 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 जाऊ। अब मानव, हे भगवान, यो जीवनमा कस्तो कस्तो दिनहरू देख्नु परिरहेको छ। आज छोरा ओछ्यानमा परेको हप्ता दिन भइसक्यो। म बाउ भएर पनि केही गर्न सकेको छैन। यो कस्तो परिस्थिति हो?
ओहो दाजु नमस्कार।
ए नमस्कार।
नमस्कार नमस्कार।
ओहो
शारीरिक रूपले मात्र होइन तर मानसिक रूपले पनि उत्तिकै आश्वस्त रहेको कुरालाई हामी नकार्न सकिँदैन। र यो एउटा गाउँमा के रहेछ पीडित परिवारको यथार्थ, सो बुझ्नका निम्ति हामी यो एउटा गाउँमा आएको छौँ र यसै सन्दर्भमा पीडित परिवारबाटै के कस्तो दुखेसोहरू उहाँहरूले भोग्न परिरहेको छ, सो पीडित परिवारबाट नै हामी जान्ने कोसिस गर्दछौँ।
नमस्कार। मेरो छोरा बिमारी भएको पनि यति दिन भइसक्यो, कहीँ कतैबाट पनि सहयोग नपाउँदाखेरि म एक्लै डाक्टर देखाउनु हस्पिटल लानसम्म पनि सकेको छुइनँ। म सबैलाई बिन्ती गर्दछु कि मेरो छोरालाई बचाइदिनुहोस्, बचाइदिनुहोस्, बचाइदिनुहोस्।
र दर्शकवृन्द, हामी आशा राख्न चाहन्छौँ कि पहाडको खबरले अवश्य यो पीडित परिवारको यो दुखेसोलाई सरकारको स्वास्थ्य विभागसम्म अवश्य यो पुग्नेछ। साथसाथै सरकारको स्वास्थ्य विभागले पीडित परिवारलाई अवश्य सहयोग गर्नेछ भन्ने हामी आशा एवं भरोसा राख्दै पीडित परिवारलाई शीघ्र स्वास्थ्य लाभको कामना राख्दै क्यामेराम्यान सरोज लगायत म विकासलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
खासमा चाहिँ के भएको हो तँलाई?
होइन, ज्वरो आएको पनि निकै दिन भइसक्यो, घाँटी पनि दुख्दैछ।
ए अन्तखेरि खै आशिषहरूलाई भनिनस्?
र आशिषलाई कति कल गरेर खै त्यसले फोन पनि उठाएको छैन, न भेट्नु आएको छ, कति दिन भइसक्यो।
भयो भयो, नसुर्ता, it's okay, म छु नि, नसुर्ता, म लान्छु नि तँलाई हस्पिटल। पर्खि ल, म उयो आशिषलाई पनि भन्छु। खै साँच्ची नै त्यसले त कल पनि रिसिभ गर्दैन। होस्, अब म लान्छु नि तँलाई हस्पिटल हो। तँ एकछिन रेडी हुँदै गर, म बाबासँग कुरा गरेर आउँछु नि ल। अङ्कल, खै शिशिरलाई त ज्वरो आएको निकै दिन पो भइसकेछ त, तपाईँहरूले डक्टर लानु भएको छैन? डक्टर देखाउनु?
हेर न नानी, लगेको छुइनँ नि हौ डक्टर कि। अब यसको साथी आशिष पनि आएको छैन, अन्त गाउँघरको कसै पनि आएको छैन। म एक पाखाले अब कसरी लानु सक्छु? नानीले लगिदिनुहुन्छ?
ए हुन्छ, म आएको छु नि, अब नसुर्ताउनुहोस् न, म लान्छु नि।
हजुर भन्नुहोस्, आउनुहोस् आउनुहोस्, बस्नु। उहाँलाई के भयो?
हेर्नुहोस् न सर, यसलाई ज्वरो आएको हप्ता दिन भइसक्यो।
एक हप्ता चाहिँ ज्वरो है। अरू केही छ? के भयो?
अरू त के छैन, ज्वरो चाहिँ
खोकी लागेको छैन होला?
खोक्यो भने पनि घाँटी दुख्दैछ।
गाडी है।
हजुर।
सास फेर्नु केही अप्ठ्यारो भएको छैन?
हजुर।
ए नाम के होला भाइको?
मेरो शिशिर।
शिशिर है, शिशिर राई होइन?
हजुर।
उमेर कति होला?
हजुर 20।
ज्वरो आएको कति दिन भयो?
हजुर मेरो झन्डै हप्ता दिन जस्तो।
हप्ता दिन जस्तो भयो है।
हजुर।
हात दिनुहोस् न, हात ज्वरो के छ हेर्नुहोस्। त्यो मास्क अलिक खोल्नुहोस् न, जिब्रो निकाल्नुहोस् ल, घाँटीहरू आँ गर्नुहोस्। घाँटीमा निकै त्यो इन्फेक्सन भएको रहेछ, घाउहरू। आँखा अलिकति खोल्नु, माथि हेर्नुहोस्, मुनि हेर्नुहोस् न, मुनि मुनि अर्को अलिक मुनि हेर्नुहोस्। यस्तो के पनि दुखेको छैन है?
हजुर।
यसोहरू दुख्दैन है घाँटीहरू? हुन्छ, एकछिन सुताउनुहोस्, एकछिन सुताउनुहोस् न।
उसले चेकअप गरेर
यति दुखेको छ? दुख्दैन यहाँनिर।
लामो लामो सास फेर्नुहोस् ल, लामो सास फेर्नुहोस्, सास फेर्नुहोस्, मजाले लामो सास फेर्नुहोस्। त्यो अप्ठ्यारो भएको छैन सास फेर्नु? हुन्छ। उहाँको गार्जेन चाहिँ तपाईँ हुनुहुन्छ?
हजुर सर, म नै हो।
तपाईँले सही समयमा ल्याउनु भएछ पेसेन्टलाई। मलाई त्यो घाँटी इन्फेक्सन भएको कारणले गर्दाखेरि अलिक ज्वरो आएको हो।
हजुर
ल खास भनौँ निमोनिया भएको हो। केही छैन, एक हप्ताको दबाई लेखिदिएको छु, सुर्ताउनु पर्दैन, सबै ठिक भइहाल्छ, केही हुँदैन।
हजुर हुन्छ सर, यसलाई कुनै भाइरसको सिम्टम्स त होइन?
ए होइन होइन होइन, सुर्ताउनु पर्दैन। त्यस्तो अहिले जुन चाहिँ छ कोरोना भाइरसको त्यो सिम्टम उहाँमा देखा परेको छैन। उहाँलाई खालि अहिले इन्फेक्सन भएर घाँटीको ज्वरो आएको मात्रै हो।
हजुर
मलाई चिसो पानी खेलाउनु नदिनुहोस्, चिसो पानी पिउनु नदिनुहोस्, ठिक भइहाल्छ। एक हप्ताको दबाई लेखिदिएको छु होइन, ठिक भइहाल्छ, सुर्ताउनु पर्दैन त्यस्तो केही।
हजुर हुन्छ
के भयो भने लिएर आउनुहोस् न, भइहाल्छ।
हुन्छ हुन्छ हुन्छ, thank you doctor.
Welcome.
ल्या ओ, यसलाई डाक्टर देखाउनु ल्याइस्?
अनि देखाएँ नि,
के भन्नुभयो डाक्टरले चाहिँ?
त्यस्तो के डराउनु पर्दैन अरे हौ, घाँटीमा घाउ भएर चाहिँ ज्वरो आएको रहेछ।
ओ thank God. मलाई माफ गरिदे है, जीवनसित हार्नुको डरले तिमीहरूसित टाढा हुनु मेरो ठुलो भुल थिएछ।
त्यस्तो केही नभन्न, मलाई सिसीले सबै भनिसक्यो नि, भइहाल्छ।
अनि साथी मलाई पनि माफ गरिदे है, हामीबाट ठुलो भुल भएछ।
It's okay, भइहाल्छ नि, तिमीहरू किन त्यस्तो कुरा गर्छौ?
होइन साथी, हामीबाट ठुलो भुल भएको छ साथी। तँ आउने कुरा सुनेपछि हामी तँलाई सोध्न पनि आएनौ। माफ गर्दे साथी, माफ गर्दे।
साँच्ची नै साथी हामीलाई माफ गरिदे। हुन त हामी माफी लायक त छैनौँ, तर पनि माफ गरिदे। यदि आज त नभए म यहाँ मर्थेँ पनि होला।
त्यस्तो नभन्न, हामी अहिलेको साथी कहाँ हो त, सानैदेखिको सँगै हुर्केको बढेको। हामीलाई परिस्थिति र समयले पो अलग गर्यो त, मनभित्रको मित्रतालाई कहिले अलग गराउन सक्छ र हामीलाई?
साथी, हाम्रो मित्रता सधैँ यसैभरि कायम रहिरहोस्।
अँ, तैँले भनेको ठिकै हो, तर हामीले यो घटनालाई एउटा सपना जस्तो मात्रै सम्झेर बिर्स्यौँ न। हाम्रो मनभित्रको मित्रता सधैँ यसरी नै कायम रहनेछ।